नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ नारायणी अनलाइन टिभीको यो नयाँ श्रृङ्खलामा। म कृष्ण आचार्य। नारायणी अनलाइन टिभीमा हामीले हरेक एपिसोडमा नयाँ नयाँ अतिथि, नयाँ नयाँ विषयवस्तु लिएर तपाईँहरूमा आज उपस्थित हुने गर्दछौँ र आज पनि एउटा यस्तै विषयवस्तु चलचित्र खागका विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग चलचित्र खागका नायक प्रवीण खतिवडा र यस चलचित्रका लेखक कमलजङ कुँवर हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
म कमल सरसँग जान चाहेँ। यो चलचित्र प्रस्तुत हुँदै गर्दाखेरि, चलचित्र प्रदर्शनको सङ्घारमा आइपुग्दाखेरि तपाईँले जुन लेख्नुभयो 4 वर्ष, जुन गैँडाका लागि 4 वर्ष जुन पुस्तक तपाईँले लेख्नुभयो, त्यो पुस्तक पश्चात यो चलचित्र आएको छ। खास पुस्तकमा के थियो र चलचित्रमा चाहिँ के हुँदैछ?
खास धन्यवाद। खास यो चाहिँ 2059देखि 63 सालसम्म जुन 4 वर्ष एकदमै द्वन्द्वकालमा एक वर्षमा 38वटा गैँडा मरेको सन्दर्भमा जुन हामीले हाम्रो टिमले जुन गैँडाको चोरी शिकार नियन्त्रण गर्नलाई जे कुराहरू गर्यो त्यो कानुन अनुसार उनीहरूलाई कानुनको दायरामा ल्याएर कानुनी कारबाहीको प्रक्रियामा लग्यौँ र त्यो कुरालाई चाहिँ एउटा अनुभवको हिसाबले त्यो अनुभव हाम्रो साझा अनुभवलाई एउटा किताबमा चाहिँ प्रकाशित गर्ने कुराहरू भयो र यो चाहिँ यो तेस्रो खण्डको हिसाबले यो चलचित्रको रूपमा आइरहेको छ। यो गैँडा संरक्षणको निरन्तरता हो। पहिला हामीले कानुन बमोजिम कारबाहीको प्रक्रिया गऱ्यौँ, त्यसपछि त्यो चाहिँ त्यसलाई पुस्तकमा प्रकाशन गरेर एउटा उनीहरूलाई खबरदारी गर्ने कुरा र अर्को कुरा स्थानीय समुदायलाई सचेत एउटा चाहिँ एउटा जागरुक गर्ने कुरा, चेतना अभिवृद्धि गर्ने कुराहरू र यो तेस्रो खण्डको हिसाबले पनि हामीले आम दर्शकहरूलाई यसको चाहिँ गैँडा संरक्षणको महत्त्वको कुराहरू, गैँडा हाम्रो एउटा पहिचान, राष्ट्रिय पहिचान, यो चितवनको पहिचान, यसलाई हामीले जोगाउनुपर्छ भन्ने एउटा भाव, एउटा संरक्षण चेतना अभिवृद्धि गर्ने हिसाबले र अर्को जसले चाहिँ यसलाई आफ्नो निहित स्वार्थको लागि यसको चाहिँ जुन गैँडा मार्ने, त्यसको चाहिँ खाग तस्करी गर्ने जुन गरिरहनु भएको छ उहाँहरूलाई एउटा खबरदारी गर्ने। यो गऱ्यो भनेदेखि यो चाहिँ हिजोसम्म चाहिँ एउटा यो गैँडा मार्ने कुरा एउटा प्रतिष्ठाको विषय, एउटा धन आर्जन गर्ने एउटा माध्यमको रूपमा हुन्थ्यो भने आज चाहिँ तपाईँको एउटा जुन पक्राउ परेर उनीहरू जेलमा जाने कुरा, त्यसपछि बुकमा पुस्तकमा पनि आएर उनीहरूको एउटा सामाजिक प्रतिष्ठामा एउटा धक्का लाग्ने कुरा र अरू फिल्मबाट पनि उनीहरूलाई अझ थप एउटा चाहिँ खबरदारी गर्ने हिसाबले यो तेस्रो श्रृङ्खलाको हिसाबले गैँडा संरक्षणकै अभियानको हिसाबले, हुन त अहिले पनि संरक्षण हामीले जिरो पचिङमै छौँ, तथापि यो चाहिँ एउटा परिपूरक, एउटा सप्लिमेन्ट्री, एउटा सहयोगको हिसाबले हामीले यसलाई चाहिँ
सर चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा वार्डेनका रूपमा पनि काम गर्नुभयो र यहीँ काम गरिरहँदाखेरि तपाईँले आफूले भोगेका कुराहरूलाई चाहिँ यो पुस्तकमा चाहिँ समावेश गर्नुभएको छ र त्यही नै अहिले चलचित्र मार्फत एउटा चाहिँ कथा बनेर आइरहेको अवस्था हो।
हो, त्यो चाहिँ जुन नेपालमा गैँडाको चोरी शिकारको सन्दर्भमा एउटा चोरी शिकार गर्ने एउटा समुदाय, त्यसपछि त्यसमा राजनीतिक जुन एउटा त्यसको चाहिँ राजनीतिक संलग्नता, त्यसपछि कर्मचारीहरू पनि त्यसमा मिलोमतो गरेर जुन एउटा त्यसमा भ्रष्टाचारको कुराहरू त्यो अदालतसम्म पुग्ने र अदालतमा पनि कसरी तस्करहरूलाई तपाईँको माफी दिने कुराहरू, अदालतबाट कसरी उनीहरूलाई छुटकारा दिने भन्ने कुराहरूको एउटा इतिवृत्तान्तको हिसाबले हिजो पुस्तकको रूपमा आयो र आज चाहिँ त्यो चाहिँ एउटा फिल्मको रूपमा आउँदैछ। र यो अन्ततगत यो चाहिँ गैँडा संरक्षणमा यो चाहिँ कसरी यो चाहिँ एउटा नेटवर्कले कसरी चाहिँ देशमा चाहिँ यो धेरै हाम्रो एउटा हाम्रो सम्पदा विनाश गर्ने कुरामा कस्तो खालको भूमिका छ भन्ने कुराहरू त्यसमा देखिन्छ।
म नायक प्रवीण खतिवडातर्फ जान चाहन्छु। जस्तो यो पुस्तकमा आएका कुराहरू, अझ भनौँ यो कन्जर्भेसनलाई जोडेर जुन किसिमको चाहिँ चलचित्र बनेको छ, यो कुराहरू चाहिँ व्यवहारमा उतार्न चाहिँ कतिको चाहिँ चुनौती हुँदो रहेछ र यो चलचित्र गर्दै गर्दाखेरि तपाईँलाई लागेको अनुभूति चाहिँ के छ?
यस्तो छ, खासमा सरले जुन कुरा भोग्नुभयो त्यही कुरा मैले चाहिँ नि पात्र भएर भोगेको हो। अरू फिल्म गर्दा मलाई यस्तो खालको अनुभव कहिले पनि भएको थिएन, तर यो फिल्मको सुटिङ सकिसके पछाडि चाहिँ एक वर्ष 1.5 वर्ष चान्चुन लाग्यो होला हामीलाई यो सुटिङ सकाउनलाई। हामीले चरण चरण चरणमा गरेको हो। त्यो टाइम पिरियडभरि चाहिँ म आफूले पनि चाहिँ निकुञ्जकै कर्मचारी नै महसुस गरेको छु हरेकचोटि। र फिल्म सुटिङ सकिसके पछाडि चाहिँ अहिले म एकदमै प्रकृति कन्सियस भएको छु, कन्जर्भेसनप्रति चाहिँ अलिकति मेरो चेत खुलेको छ। त्यति काम चाहिँ नि सिनेमाले गरेको छ मलाई भनेपछि यो सिनेमा चाहिँ हेर्ने सबैलाई त्यो चेतना चाहिँ आओस् न, कन्जर्भेसनप्रति अलिकति सचेत हौँ न हामी भन्नको खातिर पनि चाहिँ म लालायित भएको छु, फिल्मको प्रदर्शनको चाहिँ पर्खाइमा छु।
जस्तो तपाईँले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, त्यो भूमिकाले तपाईँलाई आफूलाई सन्तुष्टि दिएको अवस्था हो?
मैले पुस्तक पढ्दै मैले चाहिँ यो एकदमै हिरोइक क्यारेक्टर रहेछ भनेर महसुस गरेको थिएँ पहिल्यै, तर धेरै पछाडि हामी यो त सिनेमा निर्माण त धेरै पछाडि मसम्म आइपुगेको कुरा होइन।
अनि त्यो चाहिँ नि एकदमै जेन्युन लाग्छ। म किताबको त्यो पात्रै हिरो लागेको थियो र त्यसलाई अब हामीले फिल्म बनाउँदाखेरि त अलिकति फुलगुत्था थपेर झनै इन्ट्रेस्टिङ बनाउने जमर्को गरेका छौँ। अब त्यो चाहिँ कस्तो बनेको छ चाहिँ 24 गते नै पर्खिनुपर्छ।
जस्तो सर यो चाहिँ अलिकति चेतनामूलक चलचित्र, अब अहिलेको ट्रेन्ड कस्तो छ भन्दा अलिकति मनोरञ्जनमा अलिकति बढी मान्छेहरू फोकस गर्छन्। यो चलचित्रले आम सन्देश त बोकेको छ, अझ भनौँ चितवन जुन किसिमको अब अलिकति चितवन राष्ट्रिय निकुञ्ज भएकै क्षेत्र हो, यहाँ कन्जर्भेसनका कुराहरू धेरै छन्, तपाईँ नै बसेर काम गर्नुभएको छ, हामीले मिडियाको तर्फबाट पनि थुप्रै रिपोर्टिङहरू गरिरहेका छौँ। र यो चलचित्रले आम मान्छेको मन जित्नेमा अथवा चाहिँ आम मान्छेले मन पराउने कुरामा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
मेरो विचारमा यसले जुन एउटा देशको सम्पदा जोगाउने कुरामा कति चुनौतीपूर्ण रहेछ, कति सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुराको एउटा कथा हो। र मेरो विचारमा त्यो कथा यो चाहिँ अरू अरू फिल्म जस्तो मनोरञ्जनात्मक नभए पनि एउटा आकर्षक र उहाँलाई चाहिँ एक किसिमले एकटक लगाएर हेरेर यसलाई अन्तिमसम्म चाहिँ यो कति बेला चाहिँ यो नसिद्धि हुन्थ्यो भन्ने खालको एउटा हिसाबले यो फिल्म चाहिँ बनेको छ। त्यसो हुनाले के छ भने हामीले फरक ढङ्गले फरक विषयलाई प्रस्तुत गर्दाखेरि दर्शकहरूले फरक विषयलाई पनि मन पराउने कुरा हुन्छ। र विशेष गरी त्यो पनि त्यसमा पनि चितवन जहाँ चाहिँ गैँडाको एउटा पहिचान छ, गैँडा एउटा यसको सम्पदा छ, यसबाट चाहिँ जुन एउटा पर्यटनको हिसाबले पनि र अरू हरेक हिसाबले यसको आर्थिक समृद्धिका हिसाबले पनि यो जोडिएको छ। त्यो हिसाबले चाहिँ पनि यो चाहिँ चितवनका चाहिँ स्थानीय बासिन्दाहरूको लागि त अझ यो चाखपूर्ण हुन्छ। किन भन्दाखेरि त्यसमा चाहिँ यो चितवनको चाहिँ यो यहाँ गैँडा, यहाँको वासस्थानका कुराहरू, चितवन राष्ट्रिय निकुञ्जका कुराहरू सँगसँगै यहाँको संस्कृति, यहाँका धेरै कलाकारहरूले त्यसमा भूमिका निर्वाह गर्नुहुन्छ। अधिकांश स्थानीय कलाकार नै यसमा हुनुहुन्छ। भनेपछि के छ भने यहाँको रहनसहन, यहाँको बोलीचालीदेखि लिएर सारा कुराहरू जोडिन्छ। त्यसमा कारण यो त यो एउटा चितवनको त एउटा यो गहना हो। मेरो विचारमा चाहिँ उहाँहरूले आफ्नै ठाउँ, आफ्नै परिवेशलाई हेर्ने, आफ्नै चाहिँ एउटा के अरे आफ्नै साथीभाइहरू कलाकार भइरहेको होइन, यो त चाखलाग्दो छ। र मेरो विचारमा यो चाहिँ एउटा महत्त्वपूर्ण र एकदमै चाहिँ उहाँले मन पराउनुहुन्छ भन्ने मेरो।
विशेष गरी यसमा चाहिँ अलिकति बढी चोरी सिकारीको कुराहरू अलिक बढी जोडिएको छ जस्तो लाग्छ मलाई। यो चलचित्रको चाहिँ पाठ बुझ्दाखेरि खागै नामले नै एउटा चाहिँ किन भन्दाखेरि प्रश्न गरिसकेको छ। विशेष गरी चाहिँ यो चोरी सिकारीमा अलिकति निम्नवर्गीय मान्छेहरू, अलिकति अब अझ भनौँ चितवनको हेर्मा हेर्न चेपाङ समुदायदेखि लिएर जनजातिहरू विभिन्न ती समुदायबाट चाहिँ अलिक बढी चाहिँ यो चाहिँ चोरी सिकारीमा संलग्न भएको भनेर चाहिँ पुष्टि पनि भइसकेको छ। त्यस्तो क्षेत्रलाई टार्गेट हुने गरी चलचित्र प्रदर्शन हुनेछ या छैन, के छ त्यो अवस्था छ कि छैन, त्यो जुन टार्गेटेड समूह छ नि?
अब यसमा के छ भने जुन एउटा समुदायलाई मान्छेहरूले तिनीहरूलाई प्रयोग गरे र त्यसमा चाहिँ त्यो टोटल समुदायभन्दा पनि केही मान्छेहरू जो चाहिँ अलिकति त्यहाँ त्यो त्यस्ता खालका अब अवैध धन्दाबाट छिटो धन आर्जन गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ भन्ने लोभ लालचमा लागे ती मान्छेहरू मात्रै हुन्। किन भन्दाखेरि हामीसँग अहिले पनि 1 लाखभन्दा बढी त्यो समुदायका हुनुहुन्छ। उहाँहरूमध्ये केही मान्छेहरू 20-40 जना, 40-50 जना, 100 जना भनेको त एउटा 1% भन्दा पनि कम हो नि। त्यसो भएर के छ भने त्यो खालका एउटा गलत मनोवृत्ति भएका मान्छेहरूलाई उनीहरूले चाहिँ प्रयोग गरेर जुन गरे र मेरो विचारमा चाहिँ अब उहाँहरूले पनि बुझ्नुभएको छ। किन भन्दा धेरै त्यो चाहिँ जुन त्यो काममा लाग्नेहरू चाहिँ पक्राउ परेर थुनामा पर्नुभयो होइन। यो एकजना व्यक्ति 15 वर्ष जेल बस्नु भनेको त्यो ठुलो पीडाको कुरा हो होइन। अब त्यो 15 वर्ष जेल बस्नुको सट्टा विदेशी गएको भए नि 15 लाख रुपियाँ ल्याउँथ्यो, यहाँ व्यवसाय गरेको भने उसले कमाउँथ्यो, उसको छोराछोरी बालबच्चा होइन, ठुलो एउटा समस्या। त्यसो भएर हाम्रो फिल्मको उद्देश्य पनि के हो भने हिजो 38वटा गैँडा मारेको अवस्थाबाट हामी 0 शून्य चोरी शिकार वर्षमा आइरहेका छौँ नि। अब यो 15 वर्षसम्म शून्य चोरी शिकार वर्ष भयो भने यो देशको कुनै पनि नागरिक गैँडाको केसमा जेलमा आउँदैन, त्यो प्रिन्सिपल हो यसको। किन भन्दाखेरि हामी 38वटा गैँडा मारेकोबाट हामी जिरोमा आइपुग्यौँ होइन। म चाहिँ हाम्रो टिमले 2013देखि 15सम्म म यहाँ रहँदाखेरि 2 पटकसम्म जिरो पोचिङ मनायौँ होइन। त्यो अर्थमा यसको मिनिङ त्यो हो। किन भन्दाखेरि चाहिँ अब त्यो समुदाय पनि जुन हिसाबले एक किसिमले जुन जेलमा बस्नुपर्ने जुन पीडा एउटा दुःख त्यो कुरा छ, त्यो कुरा उहाँले महसुस गरिसक्नु भएको छ र अब फेरि दोहोऱ्याएर फेरि अर्को मान्छे चाहिँ त्यहाँ जानुहुन्न होइन। र चाहिँ त्यो जुन एउटा त्यो कुरा चाहिँ फिल्मले पनि होइन यो चाहिँ गर्नु हुँदो रहेछ, यो चाहिँ गऱ्यो भने हिजोसम्म चाहिँ गर्दाखेरि के थियो भन्दाखेरि चाहिँ कसैले केही गर्थेन होइन, मान्छेहरू खुल्लम खुल्ला हिँडिरहेको थिए, पैसा कमाइरहेको थिए, उनीहरूले चाहिँ एउटा एक किसिमको भौतिक सुख लिइरहेका थिए। तर आज त्यस्तो अवस्था रहेन, सबै पक्राउ परे होइन। तपाईँको चाहिँ इभन अब मलेसिया भागेको राजकुमार उहाँलाई पनि हामीले पक्राउ गरेर ल्यायौँ भनेपछि त कहीँ गए पनि छुट्टिँदैन भन्ने कुरा त परिसक्यो नि। भनेपछि अब उहाँले महसुस गरिसक्नु भएको छ र त्यो कुरा चाहिँ फिल्ममा पनि आइसकेपछि अब यो गर्नु हुँदो रहेछ, यसलाई जोगाउनुपर्छ र चाहिँ भन्ने कुराहरू चाहिँ त्यो भाव चाहिँ यसमा पनि आउँछ।
प्रवीणजी, यो संरक्षणकर्मीको तपाईँले जुन रोल गरिरहनु भएको छ, जुन किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ, संरक्षणकर्मीको नजरबाट चाहिँ हेर्दाखेरि यो गैँडाको महत्त्व अझ भनौँ खागको महत्त्व के पाउनुभयो तपाईँले?
गैँडा प्रकृतिकै महत्त्व ज्यादा दर्शाउनुहुन्छ उहाँहरूले होइन। मैले जतिको सङ्गत गरेँ होइन, सरको जति कुराहरू सुने, ओभरअल प्रकृतिको संरक्षणमै उहाँहरू चाहिँ एकदमै कन्सियस हुनुहुन्छ। अनि त्यो मध्येमा अब प्रकृतिको सबैभन्दा सुन्दर प्राणी गैँडाको चाहिँ हितका निम्ति त सदैव तयार नै हुनुहुन्छ होइन। अनि एकदमै धेरै कन्सियस नै भेटाउँछु म यो कुरामा चाहिँ, आफूलाई पनि पाउँछु त्यो क्यारेक्टर गरिरहँदाको पिरियडमा। र जो जो यसमा इन्भल्भ हुनुहुन्छ, जति कर्मचारीहरू इन्भल्भ हुनुहुन्छ होइन, कन्जर्भेसनको सेक्टरमा काम गरिराख्नु भएको, उहाँहरू सबै नै एकदमै डटेर काम गर्नुभएको नै पाएँ मैले चाहिँ।
जस्तो अब यो चलचित्र हेर्दाखेरि जस्तो आम दर्शकहरू जसले चाहिँ अब केही न केही चलचित्र हलमा गइसकेपछि केही न केही कुराहरू मनोरञ्जनदेखि लिएर सन्देशका कुराहरू पनि केही न केही पाउन सक्छु भनेर जाने कुरा हुन्छ। यो चलचित्र चाहिँ हेर्नै पर्छ अथवा चाहिँ यो चलचित्रमा चाहिँ नहेरी नहुने कुराहरू छ भनेर चाहिँ तपाईँले चाहिँ आम दर्शक श्रोताहरूलाई चाहिँ के कुरा चाहिँ अलिक बढी रिक्वेस्ट गर्न चाहनुहुन्छ?
यो चाहिँ नि एउटा सरकारी कर्मचारी जो कानुनको दायराभित्र बाँधिएर कन्जर्भेसनको लागि दिनरात अहोरात्र खटिरहन्छ, उहाँहरूको पीडा के रहेछ, उहाँहरूले कसरी काम गर्नुहुँदो रहेछ, त्यो कुराको महसुस गर्नका लागि र प्रकृति चाहिँ के हो हाम्रा लागि भन्ने कुराको पनि महसुस गर्नका लागि यो सिनेमा हेर्नुपर्छ भन्छु म चाहिँ।
जस्तो अरू सिनेमा र यो सिनेमाको चाहिँ फरक चाहिँ के कहाँनिर चाहिँ अलिकति फरक बढी छुट्याउन सकिन्छ?
अरू सिनेमामा चाहिँ समाजका विभिन्न घटनाक्रमहरू अथवा समाजमा हुने चाहिँ विभिन्न विभेदका कुराहरूलाई उजागर गरिन्छ होला होइन, त्यसमा चाहिँ मान्छे मान्छे पात्र हुन्छ, तर यसमा चाहिँ मुख्य पात्र खासमा गैँडा हो। हामी चाहिँ सहायक पात्रहरू मात्रै हौँ र गैँडा त्यो मुख्य पात्रलाई बचाउनको लागि हामी मान्छेहरूले गरेको सङ्घर्षको कथा हो यो चाहिँ, त्यो भएर पनि हेर्नुपर्छ।
यसको तपाईँ छायाङ्कन सम्भवतः गैँडा भनिसकेपछि चितवनमै अलिकति बढी गर्नुभयो होला, के यसको चाहिँ अलिकति यो छायाङ्कनको बेलामा जुन तपाईँहरूले चाहिँ भोगेका राम्रा नराम्रा कुनै त्यस्तो अविस्मरणीय क्षण कुनै छ?
मेरो त अत्यन्तै धेरै छ। पहिलो कुरो त मैले चितवनलाई नजिकबाट बुझ्न पाएको त्यही बेला थियो, त्यो एक वर्षको पिरियडसम्म होइन। अनि निकुञ्जको एरिया हामीले चप्पा चप्पा छान माऱ्यौँ त्यो बिचमा। अनि सुटिङको दौरानमा चाहिँ मलाई हात्तीले हान्यो पनि होइन। अनि मेरो चाहिँ नि घुँडाको एक्सिडेन्ट पनि भयो, लिगामेन्ट नै टियर भएर म चाहिँ नि 5-6 महिना बेड रेस्टमै बस्नु परेको कन्डिसन पनि हो सुटिङ सकाएपछि। जे होस् धेरै छ मेमोरी चाहिँ नै धेरै छ। यसको अरू फिल्म गर्दाको जस्तो त्यो फ्यान्टासी मात्रै छैन, यसमा चाहिँ स्ट्रगल पनि ज्यादै भयो र आफूले अनुभूति पनि त्यसरी नै लिन पनि पाइयो।
कमल सर, यो चलचित्रको सुटिङमा तपाईँ पनि संलग्न हुनुहुन्थ्यो होला सायद होइन? अब चितवनमा कतिको आउनुभयो सुटिङको दौरानमा?
म चाहिँ सुरुवातमा आएँ होइन। सुरुवातमा आइसकेपछि अनि अन्तिममा चाहिँ हामीले यो गैँडाको चाहिँ ड्रोन सट लिने बेलामा आएँ म, त्यो इन्डिङ र क्लोजिङमा आएँ होइन, तर बिचमा चाहिँ उहाँहरूले नै गर्नुभयो। त्यही हो।
कुन कुन क्षेत्रमा अलिक बढी सुटिङ गरिरहेको छ? जस्तो निकुञ्जको पार्टहरू तपाईँले अब त अब त्यहाँ वार्डेन भएर काम गरिसकेपछि तपाईँलाई एक एक पार्ट त्यहाँको थाहा छ। जस्तो यसमा चाहिँ अलिकति निकुञ्जभित्रको कोर एरियाको कुरा अलिक बढी छ कि अथवा बाहिर चाहिँ समुदायसँग जोडिएका कुराहरू पनि अलिकति जोडिएको छ?
समुदायसँगै जोडिएको छ, किन भन्दाखेरि त्यो जुन गैँडाको चोरी शिकार गर्नेहरूलाई पक्राउ गर्ने क्रम नै बढी छ होइन। त्यसमा चाहिँ भित्रको भन्दा बाहिरको नै बढी छ, विशेष गरी माडीको क्षेत्र छ, मेघौलीमा छ होइन, यसरी पूर्वी चितवनमा सौरातिर होइन, त्यसपछि नवलपरासीको भागहरू पनि छ, त्यसबाट चाहिँ समग्र अनि हेटौँडाको भाग पनि छ। भनेपछि यहाँ पोखराको थोरै केही भाग छ। मेरो विचारमा 80% भन्दा बढी चाहिँ यही चितवनकै वरिपरि छ। र चितवन राष्ट्रिय निकुञ्जको चाहिँ एउटा चाहिँ त्यो गैँडा भएको चाहिँ छवटाको चाहिँ मध्ये चाहिँ भित्र भएको चाहिँ त्यही केही सिनहरू 5-10% जति भित्रको चाहिँ कुराहरू छ। त्यसबाट अधिकांश चाहिँ समुदायसँगै जोडिएको छ र त्यहीँको स्थानीय समुदाय, स्थानीय बस्ती, स्थानीय कलाकारहरूको नै त्यहाँ देख्न सकिन्छ। र विशेष गरी त्यसको गीतको चाहिँ ब्याकग्राउन्ड गीतमा पनि थारू जुन थारू संस्कृतिको जुन एउटा गीत छ त्यो गीतबाट चाहिँ प्रारम्भ हुन्छ। त्यसको हुनाले यो चाहिँ यो चितवनकै सेरोफेरो, चितवन नवलपरासीकै सेरोफेरो, मकवानपुरकै सेरोफेरोमा चाहिँ यो चाहिँ उ भएको छ, यो चलचित्र।
प्रवीणजी, अब अन्त्यमा यो चलचित्र हेर्नका लागि आम दर्शकहरूलाई फिल्म हलसम्म आउनका लागि के कुरा चाहिँ आह्वान गर्नुहुन्छ र चाहिँ तपाईँहरूले चाहिँ अथवा आम श्रोताहरूले चाहिँ नहेरी नहुने कुराहरू चाहिँ के के छ चलचित्रमा?
स्पेसली नारायणी अनलाइन केन्द्रित भएर भन्नुपर्दाखेरि चाहिँ यो चितवनको सम्पत्ति हो भन्छु ठाडै म चाहिँ।
यो चलचित्रै चितवनको सम्पत्ति हो। किनभने म चाहिँ नि दूरदराजको मान्छे, जहाँ मेरो ठाउँमा चाहिँ गैँडा छैन, त्यहाँको मान्छेले चाहिँ नि गैँडाप्रतिको यति मोह जागेको छ भनेपछि यही ठाउँमा अहोरात्र दिनरात आफ्नै आएर चाहिँ बाली खाइदिइराखेको मान्छेहरूलाई त झन् यो कुराहरूले छुन्छ जस्तो लाग्छ म। त्यो भएर यो फिल्मलाई चाहिँ नि हाम्रो यहाँको माटोको फिल्म हो है भनेर पनि हेरिदिनुहोस् भन्न चाहन्छु।
कमल सर, अन्त्यमा चितवनवासी दर्शकलाई अथवा भनौँ देशवासी आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ चलचित्र हेर्न आउनका लागि?
मेरो विचारमा यो नेपालमा गैँडा भनेको गैँडा संरक्षणबाटै नेपालको संरक्षणको इतिहास सुरुवात हुन्छ। किन भन्दाखेरि यो 2007 सालदेखि 2023 सालसम्मको 16 वर्षको अवधिमा 700 भन्दा बढी गैँडाहरू मारिएपछि गैँडा जोगाउनुपर्छ भन्ने अभियानको हिसाबले चितवन राष्ट्रिय निकुञ्ज स्थापना भयो र सबै चाहिँ संरक्षणको कुरा गर्दाखेरि सबभन्दा पहिला सुरु चाहिँ गैँडाबाट सुरु हुँदै जान्छ। त्यसबाट चाहिँ यो एउटा गैँडा चितवन राष्ट्रिय निकुञ्ज अन्तर्राष्ट्रिय हिसाबले महत्त्वको हिसाबले, गैँडाको पहिचानको हिसाबले, यहाँको पर्यटनको हिसाबले होइन, सबै हिसाबले जुन एउटा गैँडाको जुन विषयमा यो गैँडा यो चलचित्र बनेको छ, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो विषयवस्तु नयाँ हो र यो विषयवस्तुमा जुन बनेको छ मेरो विचारमा अन्तर्राष्ट्रिय हिसाबले पनि एउटा वन्यजन्तु संरक्षण गर्नको लागि गरेको सङ्घर्षको आधारमा फिल्म चाहिँ बनेको छैन र यो जुन फिल्म चाहिँ छ नयाँ चाहिँ एउटा स्वादको लागि र एउटा चाहिँ विशुद्ध चाहिँ एउटा वन्यजन्तु संरक्षणको अभियानको हिसाबले र सँगसँगै यो एउटा कर्मचारी तन्त्रमा अथवा चाहिँ यो राजनीतिक तहमा कसरी चाहिँ यो एउटा चाहिँ निरीह प्राणीलाई होइन चाहिँ मार्ने कुरामा कस्तो खालको चाहिँ यसको चाहिँ संयन्त्र छ होइन, कसरी यसलाई चाहिँ यो यसको चाहिँ यो विनाश भइरहेछ र त्यसमा चाहिँ कसरी सङ्घर्ष भएर यसलाई चाहिँ जोगाउन सकेर हामी चाहिँ हिजोको अवस्थाबाट हामी चाहिँ एउटा शून्य चोरी शिकार वर्ष मनाउने कुरामा चाहिँ गर्न सक्यौँ र त्यसमा चाहिँ समुदायहरूको कस्तो चाहिँ भूमिका छ जसले गर्दाखेरि यो चाहिँ जोगिरहेको छ होइन। त्यसै गरी चाहिँ यो सबैको साझा एउटा चाहिँ संयुक्त प्रयासबाट भएको छ, एउटा व्यक्ति अथवा एउटा चाहिँ निकायबाट मात्रै होइन कि साझा संयुक्त प्रयासबाट मात्रै यो कुरालाई हामी यो चुनौतीलाई हामीले पार गर्न सकेका छौँ भन्ने कुराहरू को सन्दर्भमा यो चाहिँ कुराहरूलाई चाहिँ यो फिल्मले चाहिँ उजागर गरेको छ र मेरो विचारमा यो नयाँ स्वादमा नयाँ विषयवस्तुमा भएको हुनाले यो अरू फिल्मभन्दा पृथक छ। त्यो हिसाबले पृथक कुरा हामीले त नयाँ कुरा नै खोज्छौँ नि, त्यो हिसाबले चाहिँ यो नयाँ वस्तु पस्किने प्रयत्न गरेका छौँ। त्यो कुरालाई मेरो विचारमा दर्शकहरूले यसलाई मन पराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
हस्, धन्यवाद दुवैजनालाई हाम्रो स्टुडियोसम्म आएर चाहिँ तपाईँहरूले चाहिँ समय दिनुभयो र खाग चलचित्रका विषयमा यहाँहरूले चाहिँ प्रश्न पारिदिनु भएकोमा यहाँ दुवैजनालाई धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक धन्यवाद।
दर्शकबिन, आज हामीले चलचित्र खागका विषयमा रहेर चलचित्रका नायक प्रवीण खतिवडा र चलचित्रका लेखक कमलजङ कुँवरसँग हामीले भलाकुसारी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक कृष्ण आचार्य पनि बिदा हुन्छु। नमस्कार।